पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 13 जना विरुद्ध 3 अर्ब 62 करोडको भ्रष्टाचार मुद्दा दायर। नेकपाका नेता चौधरीलाई रिहा गर्न उच्च अदालतको आदेश। संघीय सांसदको बायोमेट्रिक विवरण सङ्कलन सुरु। म माथि मिडिया ट्रायल भएको छ, डराउँदिन जगदीश खरेलको यो भनाई। भारतको चुनावी नतिजाले नेपालको वामपन्थी भविष्य निर्धारण हुँदैन, शङ्कर पोखरेलको भनाई। रवि किरणले छाडे राप्रपा, अब कता तन्किन्छन् त, यसको पुरा जानकारी। लोकतन्त्र सुदृढीकरणका लागि स्वतन्त्र र मर्यादित पत्रकारिता आवश्यकता छ, सञ्चार मन्त्री डाक्टर तिमिल सिन्हाको भनाई। महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई धरौटीमा रिहा गर्न आदेश। लिज सम्झौता नगरेका सरकारी जग्गा खाली गर्न सरकारको परिपत्र, एमाले पार्टी कार्यालय पनि खतरामा। सेवन अध्यक्ष सिफारिस समितिबाट डाक्टर गुणाकर भट्टले दिए राजीनामा। पोखरा विमानस्थल भ्रष्टाचार, पूर्व अर्थमन्त्री कार्की सहित 14 जना विरुद्ध मुद्दा, 3 अर्ब 62 करोड 5 लाख बिगो दाबी। सरकारी ब्याङ्कका अध्यक्ष र सञ्चालकद्वारा धमाधम राजीनामा। लुम्बिनी प्रदेश मन्त्री परिषदले के के गर्यो, यसको पुरा जानकारी। जगदीश खरेल भन्छन्, म माथि मिडिया ट्रायल भयो, कानुनी उपचार खोज्छु। सञ्चालनमा आएको बीपी राजमार्ग केही घण्टामै पुनः बन्द। किर्तिपुर घटना अभद्र व्यवहार मुद्दाबाट छुटेका युवक खुकुरी प्रहारमा संलग्न। र लिपुलेख र कालापानी फिर्ता ल्याउन प्रतिपक्षको दबाव, एकीकृत राष्ट्रिय धारणा बनाउन सरकारलाई आग्रह। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व मन्त्री जगदीश खरेलले आफू विरुद्ध नियोजित रूपमा मिडिया ट्रायल गरिरहेको बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा लेख्दै उनले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नो नाम जोडेर भ्रामक समाचार फैलाएको बताएका हुन्। हालै स्मार्ट टेलिकमको फाइल सिआइबीले अनुसन्धान गरिरहेको सूचना बाहिरिएपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्ड पुगे भन्ने समाचार बाहिरिएको थियो। उक्त विषयमा खरेलले आफ्नो बचाउ गर्दै मिडिया ट्रायल भएको समेत बताएका छन्। खरेलले हाल आफू कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा रहेको उल्लेख गर्दै कुनै गल्ती नगरेको बताएका छन्। उनले लेखेका छन्, उनले सत्य अन्तत बाहिर आउने उल्लेख गर्दै त्यस्ता भ्रामक प्रहारले आफ्नो चरित्र र राजनीतिक भविष्यमा असर नपर्ने उल्लेख गर्दै आवश्यक परे कानुनी उपचार खोज्ने समेत बताएका छन्। उनले लेखेका छन्, प्रिय शुभचिन्तकहरू, अहिले म माथि मिडिया ट्रायल भएको छ। सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाएको छ। कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर तथ्य तथ्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्नेमा छु, उनले यस्तो लेखेका छन्। त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको वामपन्थी आन्दोलनको भविष्य कुनै एक चुनावी परिणामले निर्धारण नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उनले भारतमा हालै सम्पन्न विधानसभा निर्वाचनमा वामपन्थी दल सत्ता बाहिरिएको घटनालाई आधार बनाएर नेपालमा पनि वामपन्थ सङ्कटमा परेको निष्कर्ष निकाल्नु गलत भएको बताएका छन्। भारतको केरला राज्यको चुनावी परिणामसँग नेपालको वाम आन्दोलनलाई जोडेर गरिएको विश्लेषणप्रति असन्तुष्टि जनाउँदै पोखरेलले केरलामा प्राय प्रत्येक निर्वाचनमा सत्ता परिवर्तन हुने परम्परा रहेको स्मरण गराएका छन्। उनले अघिल्लो निर्वाचनमा भने वाम गठबन्धन पुनः सत्तामा फर्किएको उदाहरण समेत दिएका छन्। पोखरेलले सङ्कट र चुनौतीको समयमा निराशा र पलायनता अवसरवादी र कायरहरूको बाटो भएको उल्लेख गर्दै क्रान्तिकारी शक्तिले चुनौतीलाई अवसरमा बदल्ने क्षमता राख्नुपर्ने समेत बताएका छन्। सङ्कट र चुनौतीको समयमा निराशा र पलायनता अवसरवादी र कायरहरूको बाटो हो। एउटा क्रान्तिकारीले सङ्कट र चुनौतीलाई सामना गर्दछ र प्रतिकूलतालाई अनुकूलतामा बदल्ने काम गर्दछ, उनले यस्तो लेखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको आर्थिक अनियमितता प्रकरणमा तेस्रो मुद्दा दर्ता गर्ने भएको छ। बिहिबार अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्दा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत प्रतिवादी बनाएको छ। यस्तै दुई पूर्व सचिवसहित अन्य उच्च अधिकारीहरू विरुद्ध पनि विशेष अदालतमा मुद्दा दर्ता गराएको छ। निर्माण कम्पनीलाई गैरकानुनी रूपमा कर छुट दिएर राज्य कोषमा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ नोक्सानी पुर्याएको अभियोगमा अभियोगले मुद्दा दर्ता गराएको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ। विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना सिएमएसी इन्जिनियरिङसँग भएको मूल खरिद सम्झौतामा कर महसुल र अन्य शुल्कहरू ठेकेदार कम्पनीले नै तिर्नुपर्ने स्पष्ट प्रावधान थियो। तर तत्कालीन अर्थमन्त्री कार्की सचिवहरू र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको मिलेमत्तोमा उक्त प्रावधान विपरीत इम्प्लिमेन्टसँग एग्रिमेन्ट तयार पारिएको भेटिएको अख्तियारको भनाइरहेको छ। उक्त नयाँ सम्झौतामा बदलीपूर्वक ठेकेदार कम्पनीलाई कर र महसुल छुट दिने शर्त राखेको अख्तियारको दावी छ। यसरी सम्झौता गर्दा ठेकेदार कम्पनीले विमानस्थल निर्माणको कुल लागत भित्रैबाट करका लागि छुट्याएको रकम भुक्तानी लिने, तर सो रकम राज्य कोषमा दाखिला नगरी आफै राख्ने अवस्था सिर्जना भएको थियो। त्यसैगरी नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूले लिपुलेख, लिपियाधुरा र कालापानी लगायतका नेपाली भूमि फिर्ता लिन सरकारले पर्याप्त कूटनीतिक पहल गर्नुपर्ने भन्दै दबाब दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै प्रतिपक्षी सांसदहरूले भारत र चीनले नेपाली भूमिलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाले नेपाली भूमि फिर्ता ल्याउन सरकारले भारत र चीन दुवै मुलुकसँग प्रत्यक्ष वार्ता टेबल टक गर्न ढिलाइ गर्न नहुने बताएका छन्। कूटनीतिक नोट पठाएर मात्रै पर्याप्त नहुने उल्लेख गर्दै उनले भने, लिपुलेख हाम्रो भूमि हो, यसलाई कैलाश मानसरोवर यात्राका लागि प्रयोग गरिएको छ। हामीले हाम्रा पौराणिक मान्यता र पर्यटक प्रवर्धनका विषयलाई पनि कूटनीतिक पहलको एजेन्डा बनाउनु पर्दछ। नेपालमा रहेका चारवटा कैलाशको प्रधान प्रचार गरेर पर्यटन मार्फत पनि आफ्नो दाबी बलियो बनाउनु पर्ने उनीहरूको भनाइरहेको छ। नेकपा एमाले की सांसद भूमिका लिम्बू सुब्बाले लिपुलेखका विषयमा भारतीय विदेश मन्त्रालयबाट आएको जवाफ गैर जिम्मेवारपूर्ण रहेको आरोप लगाएकी छिन्। नेपालको प्रश्न उठाउनु उपयुक्त छैन भन्ने भारतीय पक्षको तर्कलाई प्रतिवाद गर्न सरकारले ठोस नीति लिनुपर्ने उनको भनाइरहेको छ। सांसद सुब्बाले यस विषयमा सबै राजनीतिक दलहरूसँग छलफल गरेर एउटा एकीकृत राष्ट्रिय धारणा बनाउन र सन्तुलित विदेश नीति अवलम्बन गर्न समितिको ध्यानाकर्षण समेत गराएका छन्। अर्को प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परमेश्वर कुमार हमालले लिपुलेख नाका प्रयोग गर्ने भारत र चीनको गतिविधिप्रति सरकारले जनाएको असहमति सकारात्मक भए पनि त्यो मात्रै पर्याप्त नभएको उल्लेख गरेका छन्। उनले बहुमत प्राप्त वर्तमान सरकारले बाँकी राजनीतिक शक्तिहरूलाई विश्वासमा लिएर अतिक्रमित भूमि फिर्ता ल्याउन कूटनीतिक प्रयासलाई तीव्रता दिनुपर्ने समेत बताएका छन्। विगतका सरकारले गरेका पहलहरूलाई समेत आधार मानेर सीमा सुरक्षा र अतिक्रमण रोक्न ठोस कदम चाल्न उनले सरकारलाई आग्रह समेत गरेका छन्। बैठकमा सांसदहरूले नेपालको सार्वभौमसत्ता र अखण्डतासँग जोडिएको यो गम्भीर विषयमा सरकारले अलमल नगरी छिमेकी राष्ट्रसँग उच्चस्तरीय वार्ता गर्नुपर्नेमा जोड समेत दिएका छन्। समितिका सदस्यले राष्ट्रिय स्वार्थका मुद्दा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने र सरकारले त्यसको नेतृत्व गर्नुपर्ने धारणा समेत राख्दै आएका छन्। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले जिम्मेवार प्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउँदै सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा नेपाली प्रेसले अझै प्रभावकारी ढङ्गले काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा आयोजित पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो विचार व्यक्त गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति पौडेलले वरिष्ठ पत्रकार सम्मानबाट चन्द्रकिशोर झा र नम्रता शर्मालाई सम्मान गर्नुभएको छ भने राष्ट्रिय पत्रकारिता पुरस्कारबाट भोला पासवान, उमेश श्रेष्ठ र रूपा गतराजलाई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित गर्नुभएको हो। नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका हरेक परिवर्तनहरूमा नेपाली पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहँदै आएको स्मरण समेत गर्नुभएको छ। उहाँले हाम्रो संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको बताउनु भएको छ। संविधानको यो मर्म र भावना अनुसार पत्रकारलाई निर्भय र स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नु राज्यको दायित्व भएको उहाँहरूको भनाइरहेको छ। त्यसैगरी तथ्य सत्य समाचार सम्प्रेषण गरेर जनतालाई सूचित गर्नु जिम्मेवार प्रेसको धर्म भएको उल्लेख गर्दै उहाँले यसतर्फ नेपाली प्रेस सदैव सजग र तनाखो हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले पत्रकारिता परिवर्तनको वाहक र राष्ट्र निर्माणको एउटा सशक्त तथा प्रभावकारी माध्यम भएको उल्लेख गर्दै स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको स्पष्ट पार्नुभएको छ। उहाँले स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिन लोकतन्त्रको कल्पना गर्न नसकिने समेत बताउनु भएको छ। दर्शकवृन्द, त्यसैगरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले जेनजी युवाका अपेक्षा अनुसार सरकारले रोजगारी उपलब्ध गराउन नसकेको स्वीकार गरेका छन्। बिहिबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री यादवले आन्दोलनमा घाइते भएका युवाहरू मन्त्रालयमा रोजगारीको माग लिएर आउने गरे पनि उनीहरूलाई आश्वासन दिएर फर्काउनु परेको समेत बताएका छन्। मन्त्रालयमा दैनिक हजारौंको सङ्ख्यामा युवाहरू रोजगारी खोज्दै आउने गरेको भए पनि आफूहरूसँग ठोस योजना र पर्याप्त बजेट नभएको उनको भनाइ छ। मन्त्री यादवका अनुसार श्रम मन्त्रालयको मुख्य जिम्मेवारी प्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्नुभन्दा पनि सिप विकास, प्लेसमेन्ट र श्रमिकलाई रोजगारदातासँग जोड्ने मात्र हो। मन्त्रालयको नाममा रोजगार शब्द जोडिएकाले युवाहरू रोजगारी पाइने आशामा झुम्मिने गरेको उनले बताएका छन्। जेनजी समूहका घाइते युवाहरूको अवस्था हेर्दा निकै दुःख लाग्छ। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैलाई गोली लागेको छ। मन्त्री यादवले भने, उहाँहरूले रोजगारी खोज्नु भएको छ, तर अहिलेसम्म हामीले आश्वासन बाहेक केही दिन सकेका छैनौँ। नेपाल सरकारको तर्फबाट सरकारी ब्याङ्क प्रतिनिधित्व गरेका सञ्चालकले राजीनामा दिएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कको सञ्चालक समितिमा सरकारले नियुक्त गरेका वा सरकारको तर्फबाट सञ्चालक बनेका अध्यक्ष तथा सञ्चालकहरूले राजीनामा दिएका हुन्। राष्ट्रिय वाणिज्य ब्याङ्कका सञ्चालक देवकुमार ढकालले बुधबार नै राजीनामा पत्र बुझाएको बताएका छन् भने सरकारलाई सहयोग होस् भन्ने उद्देश्यले राजीनामा दिएको उनको भनाइरहेको छ। उनीसँगै अन्य सञ्चालकहरूले समेत बुधबार नै राजीनामा दिएका छन्। उता कृषि विकास ब्याङ्कका अध्यक्ष डिमप्रसाद पौडेल र सञ्चालक रहिरहेकाले बुधबार नै राजीनामा बुझाएका छन्। बैठकका कम्पनी सचिव हिमाल पौडेलले अध्यक्ष लगायत अर्थ मन्त्रालयका तर्फबाट प्रतिनिधित्व भएका सञ्चालकहरूले राजीनामा दिएको जानकारी समेत दिएका छन्। साधारण सेयर जारी गरेका ब्याङ्कमा सेयर धनीको तर्फबाट नियुक्त भएका र स्वतन्त्र सञ्चालकले भने राजीनामा दिएका छैनन्। र त्यसैगरी सङ्घीय सांसद सचिवालयले विद्युतीय हाजिरी प्रयोजनका लागि सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन गर्न सुरु गरेको छ। सङ्घीय सांसद अन्तर्गत विभिन्न बैठकहरूमा उपस्थितिको हाजिरी विद्युतीय माध्यमबाट अभिलेखन गर्ने प्रयोजनका लागि सांसद सचिवालयले बायोमेट्रिक विवरण सङ्कलन गर्न सुरु गरेको हो। संसद बैठक र संसदीय समितिमा यसअघि कागजी हाजिरी गर्ने गरिएकोमा अब भने विद्युतीय हाजिरी प्रणाली सुरु गरिने समेत सांसद सचिवालयले जानकारी दिएका छन्। बायोमेट्रिक विवरणसँगै सांसदहरूको औपचारिक तस्बिर खिचिने भएकोले सांसदहरूलाई औपचारिक पोसाकमा सङ्घीय संसदको लोगो लगाएर उपस्थिति हुन समेत सचिवालयले अनुरोध गरेको छ। सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन गर्ने कार्य वैशाख 28 गतेसम्म जारी रहने सचिवालयले जानकारी दिएको छ।